तपाईँको एउटा कुरो विचार गर्नुहोस्, यिनीहरूले कहिल्यै पनि म आम दुवैतर्फका चाहिँ कार्यकर्ताहरूलाई मैले चाहिँ आज पनि आग्रह गरेँ, तपाईँहरूको के गाई जात्रा हो यो? जस्तो यी नेता भनाउने जसलाई तपाईँहरूले चाहिँ नेता मान्नु भएको छ, यिनीहरूले कहिल्यै पनि तपाईँहरूको चाहिँ दुःख पीडा बुझेका छन्? जस्तो एकदम बिहानदेखि तपाईँहरू अथाह परिश्रम गर्नुहुन्छ, के का लागि? पार्टीका लागि, होइन? अब पार्टीका लागि अथाह परिश्रम गरिसके पछाडि ल तपाईँहरू त बेरोजगारको बेरोजगारै राख्ने भयो नि त यिनीहरूले। ल कुनै पनि उद्योग स्थापना गरेर हाम्रो पार्टीको यति कार्यकर्तालाई चाहिँ रोजगारी दिउँ है भनेर कुनै नेताले बोलेका छन्? मान्छे भएर सोच्नुहोस्, पशुका पछि किन लागिराख्नु भएको छ तपाईँहरू? भनाइ छ नि, दुईटा हात्ती मिलेर बसे भने पनि तोरीबारी स्वाहा, झगडा गरे जुधै भने पनि तोरीबारी स्वाहा। भनेपछि मित्र राष्ट्र चाहिँ भारत र चिन भीमका छन् नि त यी दुवै राष्ट्रहरू, अर्थतन्त्रले पनि विश्वको उदीयमान शक्तिको रूपमा अगाडि बढिरहेका छन्। अब भनिसकेपछि हामी चाहिँ त को भाजनमा पऱ्यौँ कि? एक मिनट, एक मिनट, कुन कुन बुद्धिजीवी सडकमा आए होइन? 62 63मा को को आएका थिए मलाई प्रत्येकको नाम भन्नु न। यिनीहरूका त चाहिँ वस्त्र मात्रै उतार्ने, छाला उतार्ने दिन आउला, हेर्दै जानु होला, फैलाउने मेरो अगाडि। अरूका चाहिँ डलर हसुरेर नागरिक समाजका नाममा जात्रा देखाएर यिनीहरूकै कुकर्मको प्रतिफल होइन आज यो देश यस्तो भए। बुद्धिजीवी को बुद्धिजीवी? स्वतन्त्र हिसाबले चाहिँ मुलुक र जनताप्रति निष्ठा राखेर चाहिँ आफ्नो अभिव्यक्ति दिने पो बुद्धिजीवी त। अरूका चाहिँ टन्न हसुरेर हड्डी चपाएर यहाँ चाहिँ डकार्नेहरू पनि बुद्धिजीवी। अवैधानिक हो संसारमा मलाई बताइदिनुहोस्, दुई दुईपल्ट संविधान सभाको चुनाव गरेर संविधान जारी भएको एउटा मात्रै देश देखाउनु न नेपालदेखि बाहेक। ए यिनीहरूले चाहिँ संविधानका नाममा खर्बौँ कुम्ल्याएर चाहिँ हसुर्दाखेरि पनि ठुलो ठुलो परेर हेरिदिनु पर्ने हामी आम नेपाली जनताले। हामीलाई चाहिँ नि स्वास्थ्य, शिक्षा, रोजगार, काम माम दाम, खाना नाना र खाना चाहियो कि संविधान चाहियो आम नेपाली जनताले भन्नुहोस् न। अब तपाईँको चाहिँ नि गोरु ब्याउँथ्यो भने गाई चाहिँ किन पाल्नु भन्ने कुरो आउँथ्यो होला नि त।
हजुर।
भनेपछि त्यो संस्थालाई चाहिँ नि हामीले चाहिँ नि तपाईँको चाहिँ नि संरक्षण गर्न सकेका थियौँ यदि नेपाली जनताले भने हाम्रो पनि संरक्षण हुन्थ्यो, यो मातृभूमिको पनि त संरक्षण हुन्थ्यो नि त। अनि यिनीहरूले चाहिँ समृद्धिका सपना देखाउने, कहाँ गए उद्योग धन्दा कल कारखाना? ल मलाई बताइदिनु त।
खनालजी स्वागत छ।
हजुर धन्यवाद।
अब यो पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा तपाईँ त बोलिराख्नु भएको छ, तपाईँ अहिलेको व्यवस्था विरोधी मान्छे पनि हो, संविधान विरोधी मान्छे हो, तपाईँ राज संस्थावादी मान्छे हो होइन। अब अहिले देशमा चाहिँ अत्यन्त राजनीतिक सङ्कट पैदा भएको अवस्था छ। अहिले चाहिँ भनौँ न सत्तारूढ दल नेकपामा जुन किसिमको लडाइँ छ, प्रचण्डजीहरू एकातिर, ओलीजीहरू एकातिर, कार्यकर्ताहरूमा चाहिँ मारामार सिर्जना भएको अवस्था छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
ठ्याक्कै 56 साल सम्झेँ, पार्टी ब्रेक भएको थियो कि माले एकातिर एमाले एकातिर। कारण चाहिँ के थियो भन्दाखेरि महाकाली बेचेर चाहिँ हसुर्ने जुन थियो नि त कुतत्वहरू, त्यो कारणले चाहिँ नि त्यो कारण देखाइयो, बाटोभित्र चाहिँ अर्कै थियो होला उहाँहरूको, किनभने त्यो सूचना हामी सामान्य कार्यकर्तासम्म आउँदैन थियो कि एउटा ठ्याक्कै बहाना
56 सालमा तपाईँ कम्युनिस्टै हुनुहुन्थ्यो, एमाले हुनुहुन्थ्यो तपाईँ?
होइन, माले थिए, पार्टी ब्रेक भएको थियो नि त।
ए तपाईँ माले, तपाईँ वामदेवको कार्यकर्ता?
सिपी मैनालीको कार्य अझ त देवी ओझा भन्नु न, हाम्रो क्षेत्रमा त देवी ओझा उठ्नु भएको थियो नि त मालेबाट। अब यहाँ सुन्नु न कस्तो भएको थियो भने अब अहिले जुन कार्यकर्ताको जुन कुरा गर्नुभयो तपाईँले, मारामार हार्ने त्यो पार्टीको जुन हुन्छ नि कार्यालय, पार्टी कार्यालय कसको स्वामित्वमा भन्ने हिसाबले चाहिँ नि अब त्यो दुवै पक्षहरू चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ एकदम झैझगडामा चाहिँ उत्रिनु भएको छ। 56 सालमा त्यस्तै भएको थियो। जस्तो म अखिलको चाहिँ नि एउटा सामान्य कार्यकर्ता होइन, त्यहाँ रातो घर छ नि रत्नपार्कको, त्यहाँ त तपाईँको चाहिँ त्यो स्वामित्वको विषयलाई लिएर चाहिँ एमाले अखिल र माले अखिल बिचमा त ठुलै तपाईँको रणसङ्ग्राम नै मचिया थियो नि त। रूपनारायण श्रेष्ठ दाईलाई त तपाईँको चाहिँ महिनौसम्म थला पर्ने स्थिति आयो होइन। त्यस्तो छ। अब यो सामान्य यो त सुरुवात मात्रै हो है अहिले। अब यो सुरुङ्गे र अरिकालेहरूको त रसाकसी पर्छ अर्जुनजी, यो विषयमा हेर्दै जानु न, यो केही होइन, यो सुरुवात मात्रै हो, सुरुवात मात्रै हो।
सुरुवात मात्रै हो यो। अब नि जस्तो ओलीजीले पेलेरै जान्छन् भन्ने हिसाबको एक थरीको बुझाइ छ,
कसलाई पेल्ने?
सडकमा जो छन् प्रचण्डजीहरू, माधवजीहरू, उहाँहरूलाई पेलिराख्नु भएको छ नि त अहिलेको अवस्थामा। त्यो मात्रै होइन, संविधानलाई पनि उहाँले पेल्नु भएको अवस्था छ।
अब तोरी होइन, संविधान ओलीले लेखेहरू नपेल्नु, प्रचण्डले लेखे
होइन, पालना गर्ने हो नि त, लेख्ने हो त, लेख्ने त संविधान सभाले।
होइन। अनि यो नेपाल र नेपालीले बनाएको संविधानै होइन त कसले पालन गर्नुपर्ने? किन पालन गर्नु पर्यो?
तपाईँ एउटा विरोधीको नाताले त्यो भन्नुहुन्छ होला होइन, तर पनि संविधानको पालना हुनुपर्छ भनेर नागरिक समाजदेखि लिएर चाहिँ सम्पूर्ण व्यक्तिहरू, बुद्धिजीवीहरू अहिले सडकमा आएका छन् नि, देख्नु भयो?
एक मिनट, कुन कुन बुद्धिजीवी सडकमा आए होइन? 62-63मा को को आएका थिए मलाई प्रत्येकको नाम भन्नु न। यिनीहरूका त चाहिँ वस्त्र मात्रै उतार्ने, छाला उतार्ने दिन आउला, हेर्दै जानु होला, फैलाउने यहाँ मेरो अगाडि। अरूका चाहिँ डलर हसुरेर नागरिक समाजका नाममा जात्रा देखाएर यिनीहरूकै कुकर्मको प्रतिफल होइन आज यो देश यस्तो भए। बुद्धिजीवी को बुद्धिजीवी? स्वतन्त्र हिसाबले चाहिँ मुलुक र जनताप्रति निष्ठा राखेर चाहिँ आफ्नो अभिव्यक्ति दिने पो बुद्धिजीवी त। अरूका चाहिँ टन्न हँसुरेर हड्डी चपाएर यहाँ चाहिँ डकार्नेहरू पनि बुद्धिजीवी।
होइन, स्वतःस्फूर्त रूपमा सडकमा आएका व्यक्तिहरू पनि त छन् नि नेपाली समाजमा।
छोडिनु यस्ता, देखाउनु न मलाई।
होइन, मैले नै तपाईँलाई यो यो भनेर देखाउनु त जरुरी छैन नि, तपाईँले पनि आफूले महसुस गर्नुहुन्छ नि त।
भन्नु पऱ्यो नि त, तपाईँ त चाहिँ सञ्चारकर्मी हुनुहुन्छ होइन, त्यो हिसाबले त भन्नु पऱ्यो नि त।
धेरै छ नि, आम भनेपछि आम।
त्यसरी हुँदैन। यी जो जो चाहिँ विदेशीका पाल्तु कुत्ताहरू छन् नि, तिनीहरू निस्किने हुन् सडकमा, कुत्ताहरू नै हुन्। यिनीहरूको कुकर्म आज मात्रै देखायो र हामीले, 62-63मा मात्रै हो र 46 सालमा नदेखाउँ र?
अब नि यस्तो भयो।
कसो गर्दाखेरि देश चाहिँ तपाईँको भड्खालोमा हाल्ने र आफ्नो चाहिँ अभिष्ट पुरा गर्ने भन्ने किसिमका चाहिँ नि फिफ्थ कोलमिस्ट भन्छ कि यस्तोलाई। आफू चाहिँ नेपाल भन्ने, नेपाली नै भन्ने, तर चाहिँ काम जति सबै चाहिँ विदेशीको गर्ने। अनि यस्ताहरू सडकमा आएर के अर्थ? मैले त प्रधानमन्त्रीज्यूलाई आग्रह गरेको थिएँ, के हेरेर बस्नुभयो? तपाईँसँग त सबै छ त, को को कुन कुन दलाल कुन कुन कुत्ताहरू।
होइन, तपाईँ त अस्थिरता चाहनुहुन्छ नि देशमा, अनि त्यसरी भड्काउन पाइन्छ?
अस्थिरता होइन, म स्थायित्व चाहन्छु। अनि भड्काएकै होइन नि, कस्तो भड्काउने कुरै भएन नि। के तपाईँ चाहिँ कहाँ कसैको चाहिँ छोरी माग्न जानु भएको छ र मैले लमेको काम गरेको छु र भड्काउने कुरा हुन्छ? यो त मैले चाहिँ हाम्रो मुलुक भनेको यो संविधानले चल्दैन कि, यसरी चल्दै चल्दैन, यो हुँदैन, त्यो हिसाबले पो भनिरहेको छु त।
दुई दुईवटा संविधान सभाले बनाएको संविधान हो सर यो।
त्यही अवैधानिक हो। संसारमा मलाई बताइदिनुहोस्, दुई दुईपल्ट संविधान सभाको चुनाव गरेर संविधान जारी भएको एउटा मात्रै देश देखाउनु न नेपालदेखि बाहेक। ए यिनीहरूले चाहिँ संविधानका नाममा खर्बौँ कुम्ल्याएर चाहिँ हँसुर्दाखेरि पनि ठुलो ठुलो पारेर हेरिदिनु पर्ने हामी आम नेपाली जनताले। हामीलाई चाहिँ नि स्वास्थ्य, शिक्षा, रोजगार, काम माम दाम, खाना नाना र छाना चाहियो कि संविधान चाहियो आम नेपाली जनताले भन्नुहोस् न।
भारतका पूर्व राजदूतले त भने नि ओलीजी त अब चाहिँ भारतको लाइनमा आए भनेर।
ढिलो भएन नि, त्यसो हामीले पहिले नै बुझेका थियौँ। अघिल्ला मेरो चाहिँ इन्टरभ्यूको चाहिँ रेकर्ड खोजेर हेर्नुहोस्।
ओलीजी अब भारतको लाइनमा गए, चीनका मान्छेहरू चाहिँ यहाँ चाहिँ पार्टी मिलाइदिनु पर्यो भनेपछि भनेर चाहिँ नेपाल आए।
होइन, चिनका मान्छे नभन्नुहोस् न, चिनका चाहिँ तपाईँको प्रतिनिधि मण्डल भन्नुहोस्,
चिनको चाहिँ एउटा जुन टोली आएको छ, प्रतिनिधि मण्डल भनौँ अर्थात् चिनिया चाहिँ उच्चस्तरीय एउटा पार्टीको, चिनिया कम्युनिस्ट पार्टीको एउटा टोली भनौँ न होइन, उहाँहरू चाहिँ अहिले आउनु भएको छ नेपालमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको जुन सत्तारूढ दलको विवादलाई मिलाउन भन्ने हिसाबले कुरा बाहिर आइराखेको छ।
प्रतिनिधि मण्डल भन्नुहोस् न। हजुर हजुर हजुर।
विदेशी चहल पहल त बढेको अवस्था छ। अब यसलाई कसरी हेर्नु भएको छ? भारतीय पक्ष, चाइनिज पक्ष, बिचमा नेपाल।
यो कस्तो हुन्छ भने अर्जुनजी, मैले सुरुदेखि नै भन्दै आएको थिएँ, हामीले हाम्रो के के हो नि त्यो सुरक्षा हामीले गर्ने हो कि। यहाँ उहाँहरूकै चाहिँ अकर्मण्यताको कारणले गर्दाखेरि अहिले के भयो त भन्दाखेरि भारतीय पक्षहरूको त अब त सुनिहाल्नुभयो तपाईँले, देखिहाल्यौँ होइन। अब गर्दा गर्दा चिनको पनि यो किसिमको चाहिँ गतिविधि हुन थालिसके पछाडि के भयो त हामी भन्दाखेरि तपाईँको चाहिँ नि भनाइ छ नि, दुईटा हात्ती मिलेर बसे भने पनि तोरीबारी स्वाहा, झगडा गरे जुधै भने पनि तोरीबारी स्वाहा। भनेपछि मित्र राष्ट्र चाहिँ भारत र चिन भीमका छन् नि त यी दुवै राष्ट्रहरू, अर्थतन्त्रले पनि विश्वको उदीयमान शक्तिको रूपमा अगाडि बढिरहेका छन्। अब भनिसकेपछि हामी चाहिँ त को भाजनमा पऱ्यौँ कि? किन भन्दाखेरि यो दुइटै शक्तिलाई सन्तुलनमा राख्न सक्ने भनेको त विगतदेखिको संस्था भनेको त त्यही संस्था थियो नि त, राष्ट्र संस्था।
हजुर,
त्यही संस्थालाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ नि जनमतको होइन कदर नगरिकन तपाईँको चाहिँ नि उही बालुवाटारको बस्ती, सिंहदरबारको बस्ती जबरजस्ती भन्ने हिसाबले चाहिँ नि
होइन, घुमीफिरी रुम्जाटार किन भन्नुहुन्छ? अहिलेको विषयमा चाहिँ कुरा गरौँ।
यही हो कुरो। तपाईँको चाहिँ नि मुलुकको दह्रो अभिभावक नभएपछि भारत र चिन मात्रै होइन नि, यहाँ त संसार नै खेल्ने ठाउँ भयो नि त। नेपाल त क्रीडास्थल बनाएन नि, चौबाटोको चाहिँ मादल भएन, जो आए पनि घिन्ताङ पारिदिने
अब के हुन्छ यस्तो अवस्थामा? नेपालको भविष्य, नेपाली जनताको भविष्य, देश रहला नरहला यो पनि चिन्ता होला एक ठाउँमा होइन।
होइन होइन होइन। त्यो नेपाली जनताले बुझ्नु पर्यो कि हाम्रा लागि यो व्यवस्था होइन, यो संविधान होइन, यी नेताहरू हाम्रा लागि हुँदै होइनन्। त्यो भए हुनाले जति सक्दो चाँडो शान्तिपूर्ण सडक सङ्घर्षमा जाउँ भनिरहेको छु त मैले। अर्को त के विकल्प देख्नुहुन्छ?
चीनका जो प्रतिनिधि मण्डल आउनु भएको छ उहाँहरूले चाहिँ नेकपाका चाहिँ राष्ट्रपतिदेखि लिएर नेकपाका चाहिँ भनौँ न फुटेको र अहिले टुटेका सबै नेकपाका ठुला ठुला नेताहरूलाई भेटिसक्नु भएको छ। के छ यो पार्टी फेरि मिलाउन उहाँहरूको सामर्थ्यले पो भ्याउला?
होइन, यो यस्तो छ, यिनीहरू एकतिरबाट मात्रै चलेकै जाने मान्छेहरू होइनन् कि यिनीहरू। किन भन्दाखेरि तपाईँको हेर्नु प्रश्न, मैले बारम्बार के आग्रह गरिरहेको छु भने दलाल भनेको कस्तो चिज हुँदो रहेछ भने तपाईँले चाहिँ कति लगानी गर्नुहुन्छ, तपाईँले लगानी गरुन्जेल त्यो दलालले तपाईँको काम गर्छ। अनि त्यहाँ त सुराकीहरू पनि खटिया हुन्छन् नि त। अनि कति चाहिँ गरेर छ त फलानाले भन्दा यति, त्योभन्दा चाहिँ नि अलिकति मैले धेरै दिने बित्तिकै त्यो दलाल त मेरो भइहाल्छ नि। भनेपछि यिनीहरूको चाहिँ नि कस्तो नियन्त्रण गर्ने ठाउँै कहीँ केही भएन कि। कहिले चाहिँ तपाईँको सुनिन्छ अब रकै तपाईँका चाहिँ अब अधिकृतहरूले चाहिँ पुस्तकै लेखिसके होइन, को कहाँबाट के कसरी गरे, कसो कसो गरे आदि इत्यादि। कहिले अमेरिकन तपाईँको चाहिँ खेमामा जाने, कहिले युरोपियन, कहिले चाहिँ चिन किताबतिर त चिनले पत्याउँदैन यिनीहरूलाई, भूषणसम्म गन्दैन, अब भारतले पनि गन्दैन।
हजुर।
अवस्था त त्यो हो नि त। किन भन्दाखेरि दलाललाई कसले गन्ने भने कि परिस्थिति त्यो छ। अब अहिले चिनिया प्रतिनिधिमण्डल जुन आएको छ यो अलिकति सेनासँग रक्षासँग अलिकति यो सम्बन्धित विषय भन्ने कुरो चाहिँ मैले थोरै सूचना पाएको थिएँ होइन। अब यहाँ त कस्तो भइदियो भन्दाखेरि
रक्षासित कसरी सरोकार? उहाँहरू त राष्ट्रपतिदेखि लिएर चाहिँ प्रधानमन्त्री अर्थात् प्रचण्डजी, माधवजी, झलनाथजीहरूलाई भेटिराख्नु भएको छ, यो स्वाभाविक रूपमा।
एकछिन एकछिन होइन, तपाईँले अझै बुझ्नु भयो, तपाईँले राष्ट्रपतिको नाम जोडिसके पछाडि के बुझ्नुपर्छ भने सेनाको परमाधिपति त्यो त हो नि त, त्यो हिसाबले हुन्छ।
उहाँ सेनाको हजुर त्यो त हो।
र जहाँसम्म तपाईँले भन्नुभयो अन्य अन्य जजसको नाम लिनुभयो, अब मैले माने पनि नमाने पनि एउटा दलका चाहिँ नेताहरू त हुन् नि त होइन र। अनि शक्ति
पूर्व प्रधानमन्त्री पनि हुनु उहाँहरू।
त्यो त हैसियत हो नि त होइन, हैसियतलाई नकार्न मिल्दैन नि त। त्यो हिसाबले शक्ति सन्तुलन र शक्ति ध्रुवीकरणलाई कसरी चाहिँ एक ठाउँमा ल्याउने, नेपालको चाहिँ होइन थायी स्थायित्वको लागि भन्ने चाहिँ उहाँहरूलाई चिन्ता चाहिँ बढेको छ है यो उत्तर दक्षिण दुवैलाई।
हजुर।
त्यो हिसाबले चाहिँ नि अहिले तपाईँको चाहिँ नि यी दुवै चाहिँ नि मित्र राष्ट्रहरू अलिकति सक्रिय भूमिकामा आएको जस्तो चाहिँ मलाई लाग्छ अर्जुनजी। अन्य कुराहरू त अब हेर्दैछौँ,
भविष्यले बताउँछ त्यो चाहिँ।
यो त पुष्टि नै हुन्छ नि बताउने भन्दा पनि।
हजुर। अब तपाईँलाई त थाहा छँदैछ, तपाईँ आफैले पनि भोग्नु भएको कुरो हो, त्यो चाहिँ माइती घर मण्डला भन्ने ठाउँ छ जहाँ चाहिँ तपाईँ भनौँ न खोइ आफैले थाहा नपाइकन चाहिँ पुलिसले अरेस्ट गरेर तपाईँ भाइरल हुनुभयो होइन, अर्काको बाइक पछाडि बस्नु भएको थियो त्यो बेला तपाईँ भाइरल हुनुभयो।
हजुर
नेताजीहरू त्यहीँ गएर चाहिँ हामी कहाँ चाहिँ हामी यहाँ छौँ भन्दै चाहिँ उहाँहरू चाहिँ बकेदा चाहिँ त्यो ब्यानर बोकेर बस्नुभएको थियो। उहाँहरूलाई त केही पनि गरेन नि त है, त्यो चाहिँ स्तर छुटिँदो रहेछ कि क्या हो?
होइन, यो कस्तो हुँदो रहेछ भन्दाखेरि नि माइती घर भनेपछि अब छोरी चेलीले दुःख पायो भनेदेखि माइती घर जाने भन्ने हुन्छ नि त। उहाँहरू त छोरो मान्छे के छोरो न छोरी नै, तेस्रो लिङ्गी त्यसै सौरभले लेख्या हो र तेस्रो लिङ्गी भनेर
तपाईँ पनि त्यही माइतीघरबाट चर्चामा आउनुभएको हो?
म के त्यहाँ धर्ना दिन गएको थिएँ र?
तपाईँलाई त प्रहरीले पक्रिएर तपाईँ त्यसरी त रातारात चर्चित हुनुभयो।
अनि प्रहरीले नपक्रेर तपाईँको चाहिँ कसले चाहिँ पशुपतिको चाहिँ पुजारीले पक्रिन्छन्? के कुरो गर्नुभयो? अब पक्रे अब के गर्ने? तपाईँहरू हो नि त त्यहाँ तमासा चाहिँ बाटबाटै चाहिँ क्यामेरा निकालेर खिच्ने।
त्यही त नेताजीहरू पनि त्यहाँ गएर चाहिँ त्यसरी बस्नुभयो, उहाँहरूलाई त पक्राउ खानु भएन नि त उहाँहरू भन्न खोजेको क्या मैले।
अब यस्तो होला नि त प्रधानमन्त्री ओलीलाई पनि सबैको त हैसियत थाहा छ नि त, प्रधानमन्त्रीलाई थाहा छैन र यी कुन औकातका चाहिँ ऊ हुन्, के के हुन् भन्ने कुरो त थाहा छ नि त। त्यो भए उनीहरूले ए भुसियाहरू भुक्दै गरून् कराउँदै गरून् छोडिदिया होला होला है।
हजुर। तपाईँलाई के लाग्छ प्रचण्डजी र माधवजीहरू यो लडाइँमा यतिकै उहाँहरू परास्त हुन्छन्, पराजित हुन्छन्, पाखा लाग्छन्?
है तपाईँलाई किन टाउको दुखो भने कि प्रचण्ड मागुरेको यहाँ त तपाईँको चाहिँ पाखा लाग्छन् भन्दाखेरि यहाँ राष्ट्रको चाहिँ स्वाभिमान पो पाखा लाग्ने अवस्था आइसक्यो त।
होइन, जनतालाई बताइदिनु, मेरो टाउको दुख्ने भन्दा
तपाईँ यी मुखियाचारको कुरो किन गर्नुहुन्छ?
मेरो टाउको दुख्ने कुरो होइन नि,
होइन यिनीहरू काखा लाग्नु कि पाखा लाग्नु के मतलब?
होइन नेपाली जनताको चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष भ्यास।
नेपाल यिनीहरूको कुकर्मले नेपाली जनताले चाहिँ मेची महाकालीका जनताले दुःख पाएको छौँ भनिरहेको छु मैले। अवस्था त्यो छ नि त, बुझ्नु पर्दैन तपाईँ हामीले।
हजुर।
अनि यस्ता व्यक्तिहरूको नाम लिएर किन यो समय बर्बाद गर्नु? हामीले त
देशको भविष्य उहाँहरूसँग पनि जोडिएको।
भविष्य उहाँहरूलाई फेरि पुनः तपाईँको शासन सत्तामा ल्याउने र यो व्यवस्था टिकाउने हो भनेदेखि नि ऊ भूगोलमा तपाईँले छ नि विश्व मानचित्रमा नेपाल भन्ने देश कहाँ छ हो कहाँ थियो भनेर यसरी चाहिँ खोज्नुपर्ने हुन्छ। के लाग्छ तपाईँलाई? यी मान्छेका भाँडा हुन् जस्तो लाग्छ?
नयाँ नेतृत्व।
तपाईँको एउटा कुरो विचार गर्नुहोस्, यिनीहरूले कहिल्यै पनि म आम दुवैतर्फका चाहिँ कार्यकर्ताहरूलाई मैले चाहिँ आज पनि आग्रह गरेँ, तपाईँहरूको के गाई जात्रा हो यो? जस्तो यी नेता भनाउन जसलाई तपाईँहरूले चाहिँ नेता मान्नु भएको छ, यिनीहरूले कहिल्यै पनि तपाईँहरूको चाहिँ दुःख पीडा बुझेका छन्? जस्तो एकदम बिहानदेखि तपाईँहरू अथाह परिश्रम गर्नुहुन्छ, के का लागि? पार्टीका लागि, होइन? अब पार्टीका लागि अथाह परिश्रम गरिसके पछाडि ल तपाईँहरू त बेरोजगारको बेरोजगारै राख्ने भयो नि त यिनीहरूले। ल कुनै पनि उद्योग स्थापना गरेर हाम्रो पार्टीको यति कार्यकर्तालाई चाहिँ रोजगारी दिउँ है भनेर कुनै नेताले बोलेका छन्? मान्छे भएर सोच्नुहोस्, पशुका पछि किन लागिराख्नु भएको छ तपाईँहरू?
आशा भरोसा त अझै पनि बाँकी हो र।
के बाँकी छ? अब देशै सकिन आँटिसक्यो।
खनालजी, तपाईँ उटपट्याङ पनि बोल्नुहुन्छ भन्छन् मान्छेहरूले बेला बेला, होइन? तपाईँले पछिल्लो समयमा चाहिँ यस्तो एउटा अस्त्र छोड्नु भएछ कि अहिलेको हाम्रा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीलाई केपी ओलीले चुनाव मार्फत चाहिँ दुई तिहाई ल्याएर फेरि चाहिँ नेपालको प्रधानमन्त्रीको कुर्सीमा केपी ओलीले चाहिँ विद्यादेवी भण्डारीलाई राख्छन् भनेर बोल्नु भएछ नि तपाईँले, यो कसरी बोल्नुभयो?
यसरी अहिले अरू बेला जसरी बोलिरहेको छ त्यसरी नै बोले हो।
होइन, यसमा सत्यता कसरी, यो भविष्यवाणी कुन आधारमा, के तथ्य, कुन प्रमाण, त्यो पनि बताइदिनुहोस् न।
र एउटा कुरो सुन्नुहोस्, होइन सुन्नु न सुन्नु, अब मैले बोल्ने बेला तपाईँ नि बोल्नुहुन्छ, के बताउनु?
हजुर लु बताउनुहोस्।
तपाईँको कुरो के हो भन्दाखेरि अब हेर्नुहोस् है, वैशाखमा त चुनाव कुनै हालतले हुँदैन, लेखेर राख्नुहोस् होइन। त्यस पछाडि मैले के भने व्यवस्था त ढाल्नै पर्छ कि उपाय छैन नि त, यो संविधान फाल्नै पर्छ। त्यसको लागि भनेको जनताले चाँडै चाहिँ छिटो शान्तिपूर्ण चाहिँ सडक सङ्घर्ष गरेर चाहिँ यो संविधानलाई विदा गर्न सक्यौँ भने एउटा चाहिँ होइन सहज निकास निस्किन्छ चाँडै। यदि होइन अब लामो बाटो यात्रा तय गर्ने भने त्यो एउटा सम्भावना मैले देखेको। अब तपाईँले फेरि प्रतिप्रश्न गर्नुहुन्छ होला मलाई, राष्ट्रपति भइसकेको व्यक्ति प्रधानमन्त्रीको तल चाहिँ झरेर खाला त पद भन्ने तपाईँलाई लाग्ला होइन?
हजुर,
बानी थाहा छैन। प्रधानमन्त्री ठुलो कुरो भइगयो नि यिनीहरूका लागि, वडाध्यक्ष छाड्दैनन्। के कुरो गरेर तपाईँले?
राष्ट्रपति भइसकेको विद्यादेवी भण्डारी
वडाध्यक्ष बाँकी राख्दैनन्। हामीले नदेखे हौँ र हिजोको कानुन मन्त्री चाहिँ भइसकेको मान्छे अहिले चाहिँ त्यहाँ तपाईँको चाहिँ न्यायाधिवक्ताको कुर्सीमा थचेको देख्नु भएको छ कि छैन? यिनीहरूको चाहिँ के हो औकात, के हो हैसियत थाहा छैन हामीलाई। पद पावर र पैसा भयो यिनीहरूले मुलुक बेच्छन् भनेर भनिरहेको छु मैले। तपाईँ प्रधानमन्त्री यिनीहरूलाई आफ्नो पदको गरिमा नै थाहा छैन, के कुरो गर्नुभयो तपाईँले?
भनेपछि ओलीजीको यो सम्पूर्ण डिजाइन विद्यादेवीलाई प्रधानमन्त्री बनाउनकै लागि हो
हेर्दै जानु न, हेर्दै जानुहोस्।
होइन? बताइदिनुहोस् न अलिकति।
वैशाखमा तपाईँको चुनाव नभइसके पछाडि अर्को पनि सम्भावना देखिरहेको छु मैले। हिजो चुनाव गराउन सकिनँ महाराज भनेर दरबारमा जाने देउवाले लगायो कि होइन? असक्षम भनेर लात हाने हो नि त महाराजले।
हो,
हो, ओलीको पनि हालत सायद त्यो हुन पनि सक्छ। वैशाखमा चुनाव नभएपछि चुनाव भएन भन्दै त हाहाकार गर्नुपर्ने हुन्छ। त्यो बेलामा राष्ट्रपति शासन लागू भएर तपाईँको चाहिँ नि राष्ट्रपति नै प्रधानमन्त्री कार्यकारी चाहिँ प्रधानमन्त्री भन्न किन गिरिजा तपाईँको चाहिँ गिरिजा कोइराला जस्तो चाहिँ पतित व्यक्ति 62-63को चाहिँ तथाकथित आन्दोलन पछाडि राष्ट्र प्रमुख र सरकार प्रमुख एउटै व्यक्ति भएको कि होइन? त्यो पनि हुन्छ नि।
यस्तो सङ्कटपूर्ण
काङ्ग्रेसले गर्दा हुन्छ नि, कम्युनिस्ट भन्ने यिनीहरूले किन गर्नु हुँदैन? किनभने यिनीहरू एउटै डेङ्गा मुला हुन्। मैले बारम्बार भनिरहेको छु,
होइन, नराम्रो कामबाट त सिक्ने मात्रै हो, पाठ सिक्ने हो नि त, त्यही दोहोऱ्याउने होइन।
सिक्ने होइन, जति नराम्रो जति नराम्रो उति नराम्रो गर्दै जाने, राम्रो काम गर्न जाने जन्मेकै होइन यिनीहरू भनिरहेको छु। झन्
किन
गरेदेखि त राम्रो यो सेल्युट गर्छु भनेकै छु मैले।
यस्तो बेलामा तपाईँ यो अहिलेको माहौललाई भनौँ न, यसलाई चाहिँ संयमित बनाउन अर्थात् जनतालाई एउटा पोजिटिभ म्यासेज किन दिनुहुन्न, किन भड्काउने मात्रै काम गर्नुहुन्छ?
होइन, भड्काउनेको कुरै होइन। यो राष्ट्रको चाहिँ हाम्रो मातृभूमि एकदम मैले मात्रै भने होइन त, यो त के भन्छन् भने 46 सालदेखि अहिलेसम्म हेर्नुहोस् त यिनीहरूका चाहिँ जिब्रो थुत आउँछन् तिन हेर्दै जानु होला। जहिल्यै मुलुक सङ्क्रमणकालमा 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 भन्छन्, जहिले अनि सङ्क्रमणकालमा मात्रै ढकेल्ने मुलुकलाई काम के यिनीहरूको? ल भन्नुहोस् त, मलाई बताइदिनुहोस् त। अनि यिनीहरूले सुन्नु न,
होइन, व्यवस्था परिवर्तन भएपछि त सङ्क्रमणकाल आइहाल्छ नि केही समय त।
ए बाबा कस्तो केही समय भने कति 46 सालमा जन्मेको चाहिँ बच्चा अहिले तपाईँको हिसाब गर्नुहोस् त कति वर्ष पुग्यो?
त्यो बहुदलीय प्रजातन्त्र थियो, अहिले हामी गणतन्त्र नेपालमा छौँ,
झन् उन्नत भनेको छ नि त यिनीहरूले।
शिशु गणतन्त्रमा छौँ नि। 5 वर्ष 6 वर्ष मात्रै हुँदैछ संविधान लागू भएको।
ए बेलायतमा पनि संविधान खोजेर हिँड्नु न तपाईँ, जानुभयो होला नि त बेलायत।
बेलायतमा कहाँको संविधान छ र हेर्नु।
अनि संविधान नहुँदा पनि मुलुक त समृद्ध हुँदो रहेछ नि त होइन? मैले अघि नै भने संविधान ठुलो कुरो होइन, दिगो शान्ति स्थायित्व त्यो चाहिँ समाधान हो नि त।
खनालजी, अब यो चाहिँ खास गरिकन पूर्व राजाको कुरा धेरै हुन्छ, पूर्व राजा ज्ञानेन्द्रजीको यहाँ चाहिँ धेरै चर्चा भइराख्दाखेरि राजा चाहिँ सुटुक्क चाहिँ अहिले झापा दमक तपाईँकै गृह जिल्ला पनि हो, त्यहाँ उहाँको आफ्नै टी स्टेट चिया बगान पनि छ। उहाँ चाहिँ जाडो छल्नको लागि परिवारसहित दमक पुग्नु भएको छ।
तपाईँ पनि दमक जाँदै हुनुहुन्छ अरे, के हो भेटघाटको कुनै योजना छ?
मेरो त छैन। त्यहाँ मलाई साथीभाइहरूले फोन चाहिँ
सबैले डिल्लीरामजी त राजालाई भेट्न जाँदैछन् भने यहाँ आइसक्यो त।
है होइन, तपाईँहरूले कुरै बुझ्नु भएन कि। अब यो कुरो त मेरो त पहिले नै तय भएको हो नि त। अब साथीभाइहरूले मलाई धेरैले चाहिँ फोन गर्नुहुन्छ होइन, मेसेज पठाउनुहुन्छ, हामीलाई पनि चाहिँ दर्शन भेट मिलाइदिनु पऱ्यो खनालजी भन्नुहुन्छ। अब मेरो त्यो सम्पर्क सूत्र नै छैन कि मसँग, बरु कोहीसँग छ भने चाहिँ मलाई पनि मैले अनुरोध गरेँ दर्शनलाई जोडेर महाराजसँग ल त दर्शन भेट चाहिँ कसरी चाहिँ जुराइदिनुहुन्छ भने जुराइदिनुहोस्, के बिग्रिन्छ? आफ्नो पिता समानको चाहिँ महाराजलाई चाहिँ दर्शन पाउनु मेरो पनि गौरवको विषय हो नि, तर पाउनु पर्छ खोइ सम्पर्क सूत्र के हो त्यो त थाहा छैन मलाई।
राजाले तपाईँलाई चिन्दैनन्, को हो डिल्लीराम खनाल?
त्यो चाहिँ तपाईँले महाराजलाई नै सोध्नुहोस्, मलाई होइन।
खनालजी, यो झापाको दमक भनौँ न क्षेत्र नम्बर 5 होइन, यो क्षेत्र नम्बरबाट चुनाव जितेका व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। त्यही क्षेत्रमा चिया बगान छ, पूर्व राजा ज्ञानेन्द्र उहाँ पनि त्यो क्षेत्रमा गइराख्नुहुन्छ।
जुन जान नपाउनु,
तपाईँ पनि त्यही क्षेत्रमा तपाईँको स्थायी बसोबास पनि छैन दमकमा?
किन हुन नपाउनु?
के यो संयोग मात्रै हो कि के हो भन्न खोजेँ?
होइन, दमकमा के बगानै निर्माण हुन नपाउनु,
होइन, मतलब मैले भन्न खोजेको चाहिँ यो संयोगवश तपाईँहरूमा त एउटा एक किसिमको कनेक्सन चाहिँ रहेछ होइन भूगोलको।
त्यो त अब तपाईँको पनि त सायद त्यतै होला नि त। त्यसमा जोडेर नहेरौँ न, यी फरक बाटाहरू हुन्। तपाईँ इस्युमा आउनुहोस् न, मूल मुद्दामा आउनुहोस् कि
हजुर, भनेपछि यसपालि झापामा राजालाई भेट्न पाउने आशा कतिको छ तपाईँमा?
पाएदेखि राम्रै भनिरहेको छु। होइन साथीभाइलाई भ्रम छ कि यहाँ भ्रम चाहिँ चिर्नुहोस् है भनिरहेको छु मैले। मेरो त्यो किसिमको सम्बन्ध सम्पर्क छैन कसैसँग भए, कृपया मलाई पनि चाहिँ त्यहाँ समय जुराइदिनुहोस् भनिरहेको छु।
हजुर,
मैले प्रश्न आउनुहोस्।
तपाईँहरू यत्रो चाहिँ राजा आउनु पर्यो भनेर आन्दोलन गर्नुहुन्छ, राजा चाहिँ भनौँ न यत्रो तपाईँहरू चाहिँ राजा आउनु पर्यो भनेर आन्दोलन गर्नुहुन्छ, राजा चाहिँ चुपचाप चाहिँ झापातिर हिँडिदिनु भयो।
अनि राजाले म लगायत जो जो चाहिँ हिँडेका छौँ नि त, नियुक्ति पत्र दिएको छ र ल है फलाना फलाना हो, तिमीहरूलाई चाहिँ हाम्रो पक्षमा बोल, राज संस्थाको वकालत गर, तिमीहरूलाई चाहिँ मासिक स्यालेरी यति भयो भनेर नियुक्ति पत्र पाएको छौँ र हामीले। यो राष्ट्र आफ्नो मातृभूमिको चाहिँ नि सर्वोपरि हित गर्ने संस्था को त भन्दा त्यही राज संस्था हो भन्ने मेरो निचोड हो नि त। त्यो हिसाबले पो चाहिँ म लागिरहेको छु त।
एउटा भनाइ आउँछ क्या, जस्तो राजा आऊ राजा आऊ भन्नुहुन्छ नि तपाईँहरू।
सर्लक्क चाहिँ छाडेर जा भन्दाखेरि छाड्ने राजा निरङ्कुश कि अहिले तपाईँका चाहिँ नि यी छैनन्, यो तपाईँको चाहिँ नि यो सुरुङ्गे र छलाङ्गेहरू सडकमा बुरुक बुरुक निरङ्कुशता विरुद्ध भनेर चाहिँ सङ्घर्ष गरिरहेका छन् त, देख्नु भएन? के हो निरङ्कुशको परिभाषा? के आफ्नो चाहिँ सम्पूर्ण विरासत छोडेर जाने, रक्तपात नहोस् मुलुकमा भन्ने चाहिँ व्यक्ति निरङ्कुश अरे तपाईँको चाहिँ परिभाषा।
मेरो परिभाषा होइन, नेपाली जनताको परिभाषा भन्दैछु म खनालजी।
नेपाली जनताले कहिल्यै पनि राजा राज संस्थामाथि चाहिँ यो किसिमको आरोप लगाएको छैनन्। सीमित दलालका झुन्ड कुण्ड मण्डलीहरूले गरे हुन्। तपाईँले मलाई पढाउने त्यहाँ अर्को चाहिँ सुन्नुभएको थियो होला नि, एउटा अर्को दलाल गगन थापा बनाउँदो राजाले मूर्ति चोरे भनेको छ कि छैन?
तपाईँ कुन दिन मानहानीको मुद्दामा परेर जेल जान सक्नुहुन्छ है खनालजी?
प्रमाण छ नि त मसँग, के कुरो गर्नुभयो? सेभ गरेर राखेको छु नि त।
तपाईँ चाहिँ सबै व्यक्ति व्यक्तिमाथि यसरी आरोप लगाउँदाखेरि तपाईँ
उनका अभिव्यक्ति त होइन, ए त हो नै त, हो नै त। हामी चाहिँ 21औं शताब्दीमा पशुपतिनाथको चाहिँ अस्तित्व स्वीकार गर्न नसक्नेहरूले राजाको अस्तित्व स्वीकार्न सक्दैनौँ भनेर बोल्नेको म हो। सोध्नु न तिनै गगन थापालाई, मूर्ति चोरको आरोप हेर्नुहोस् अर्जुनजी, छाला तारेका दिन थाहा पाउँछ गगन थापा भन्ने मान्छेले। ए ऊ हिजो तपाईँको चाहिँ त्यो 62 63 पछाडि रेगुलर ऊ चाहिँ सदनमा छ, मन्त्री भइसकेको छ, उसँग त प्रमाण रहेछ नि त, जुटाएर किन चाहिँ जेल हालेन? बोल्ने यहाँ जे पाए त्यही, लगाम बिनाको घोडा सम्झ्या होला होइन? को को छौ त्यो मार्काका नि, हेर्दै जाऊ न तिमीहरूका करङ कसरी गन्धाएर छौ।
गगन थापाको करङ
गगन थापाको मात्रै होइन, जो चाहिँ निराधार कुरा गरेर चाहिँ जनता भान्न खोजेका छन् र देशलाई रसतालमा पुर्याउन खोज्ने उद्योगमा लागेका छन् नि कुकर्मीहरू, ती सबै हेर्दै जानु न।
छाला काट्ने चाहिँ को? पूर्व राजाले काट्ने
ए पूर्व राजाले जनताले काट्छन्, हेर्दै जानु न, दिन आउँछन्। के कुरो गर्नुभएको त मैले?
भनेपछि व्यवस्था पल्टिन्छ भन्ने नै हो तपाईँको चाहिँ।
पल्टाउनु पर्छ, ढिलो भयो, जनताहरू चाँडै चाहिँ निस्किनुपर्छ, गाउँ गाउँ टोल टोलबाट उठ्ने हो अब।
होइन, राज संस्थामा चाहिँ के त्यस्तो जादुको छडी छ जनतालाई बताइदिनुहोस्, त्यो हुने बित्तिकै चाहिँ आजको समस्याबाट चाहिँ मुक्ति पाउँछ मुलुकले।
होइन मैले बताइरहनु पर्छ अब?
होइन, हिजो राज संस्था पनि देखियो नि त।
होइन सुन्नु न सुन्नु, मैले तपाईँको एउटा जलस्रोत मन्त्रालय थियो नि त राजाको पालामा, होइन? यिनीहरू चाहिँ फुटाएर के गरे, ऊर्जा मन्त्रालय छुट्टै, जलस्रोत फेरि एउटा छुट्टै छ, तीमाथि तपाईँको चाहिँ सिँचाइ मन्त्रालय भनेर चाहिँ उहिले राजाको पालामा बनेका चाहिँ नहरहरू कोट्याउँदै खाँदै सिँचाइ मन्त्रालयमा त्यही नौटङ्की देख्नु भएको छैन। ऊर्जाका नाममा यहाँ के के कुकर्म गरे यिनीहरूले। जस्तो हिजो कुलमानकै चाहिँ प्रसङ्ग गर्नुहुन्छ भने कुलमानलाई हटाइसकेपछि अहिले फाटाफुट्टा चाहिँ लोठेनी किन भइरहेछ? हामीले नबुझ्या हौँ र? ए नाङ्गो नाच देखाउने ए, अनि हामीले सहेर बस्दिनु पर्ने। हिजो चाहिँ नि यिनीहरूलाई समर्थन गर्दा चाहिँ ए थाहा छ नि त मलाई, ओहो खनाल भन्ने त हाम्रै यो नि यहाँ चाहिँ अग्रम। अनि अलिकति चाहिँ नि ऊ गयो कि खनाल जस्तो चाहिँ नि खत्तम मान्छे, बेकामै मान्छे, निकम्मा मान्छे कोही होइन भन्छन् त्यहाँ त्यही दलभित्र। हिजो चाहिँ वामदेवलाई थुके होइन नि यिनीहरूले। अनि आज वामदेव चाहिँ नि आउँदाखेरि चाहिँ वामदेव हाई हाई, अनि टोपबहादुर रायमाझीलाई चाहिँ नि हिजो तपाईँको चाहिँ नि यो छलाङ्गे समूहहरूले चाहिँ हाई हाई गरे हो कि होइन? आज ओलीसँगै रहँदाखेरि चाहिँ ऊ रायमाझी तपाईँको सबैभन्दा घृणित पात्र। त्यस्तो पनि हुन्छ राजनीतिमा। सही मान्छे जहिले सही हुन्छ, गलत मान्छे जहिले पनि गलत हुन्छ। मूल्याङ्कन गर्न सक्नु पऱ्यो नि त।
मान्छेको पलायन हुन्छ नि, पलायन भइहाल्छ नि, मान्छे विचलित हुन्छ।
अहिले कोसँग के छ र यहाँ पलायन हुनुपर्ने? सिद्धान्तका कुरा गरेर तपाईँले मलाई सिद्धान्त मलाई बुझाइ के बुझाउनुहुन्छ तपाईँले मलाई?
बुझ्नुहुन्छ तपाईँ सिद्धान्त?
जब यिनीहरूले बुझेको छैन। मलाई एउटा कुरो बताइदिनुहोस्, तपाईँ कम्युनिस्ट भन्छन् होइन, कम्युनिस्टमा अझ अध्यक्ष भएको संसारमा कहाँ छ? मार्क्सले कहाँ लेखेका छन्? 300 वर्ष अगाडि चाहिँ मार्क्सले चाहिँ लेखे भन्दैमा यिनीहरू चाहिँ फुइलाउने हाम्रो अगाडि व्यवहारिकता चाहिँदैन। ल मलाई भनिदिनु, कार्ल मार्क्सले कहाँ लेखेका छन् त? नेपाल भन्ने देश चाहिँ एउटा चाहिँ कारखाना हो, त्यो कारखाना भन्ने देशमा चाहिँ कम्युनिस्टको नाममा शहीद उत्पादन गर्नुपर्छ। संसारमा कहीँ नभएको शहीद नेपालमा छ, त्यो सङ्ख्या हेर्नुहोस् त। अनि शिक्षा नीति नै तपाईँको चाहिँ नि फेरबदल गरेर तपाईँको चाहिँ बेरोजगार चाहिँ जनशक्ति चाहिँ उत्पादन गर्नुपर्छ, ताकि तिनीहरू चाहिँ मरुभूमिमा चाहिँ रगत बगाउन चाहिँ जाउन्। निर्यातमुखी भयो नि त शिक्षा नीति पनि। अनि अलिकति तपाईँको चाहिँ नि +2 गर्नेहरू आदि इत्यादि तपाईँको चाहिँ विकसित देशतिर पलायन, यो उद्योग भएन, युवा चाहिँ पलायन गराउने हो कि होइन? अनि अहिलेको यो चाहिँ 5 महिनाको अवधिमा हेर्नुहोस्, कृषि प्रधान देश भनिएको छ, करिब करिब 6 खर्बको चाहिँ खाद्यान्न आयात भयो। जुन देशमा चाहिँ मानिसले चाहिँ नि खानामा आत्मनिर्भर हुँदैन नि समृद्धिको सपना सुनाउने तपाईँले मलाई, अनि तपाईँ पत्याएर तपाईँले मलाई चाहिँ पेल्ने, ए पेल्दाखेरि खनाल पेलिन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो होइन, मैले त जे कुरा आएका छन् इन जेनरल आम जनताको कुरा बताइरहेको छु तपाईँलाई, त्यति मात्रै हो, अरू कुरो छैन यसमा।
तर्क निकाल्नुहोस् न, लजिक निकाल्नुहोस्, बहस गरौँ न।
भनेपछि खनालजी, अब नेपालको राजनीति चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ, होइन त?
है त्यो त सक्छौँ किन नसक्ने? हामी जनता, तपाईँ यो मुलुकको चाहिँ जनता हो कि होइन?
हामी सबै जनता हो नि, तपाईँ पनि जनता।
हो त बुझ्नु पऱ्यो नि त। अब सबैजना चाहिँ जागरुक हुनु पऱ्यो। अब टोल टोलबाट चाहिँ भनिसकेँ त मैले अघि नै, यी अपराधीहरूका विरुद्ध चाहिँ सङ्घर्ष गर्ने हो भन्ने कुरो त मैले भनिरहेको छु त। तपाईँले फेरि अघि मलाई त्यहाँ गाइँगुइँ गरिदिन्थ्यो, राजा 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 चाहियो भन्नुहुन्छ नि, समृद्धि चाहिँ मुलुकमा चाहिँ भएन आदि इत्यादिका कुरा छन्। भनाइ के छ तपाईँको? केही बुझ्नु भएको छ?
खनालजी, अब तपाईँ त व्यवस्था विरोधी हो, तर अहिले हामी गणतन्त्रमा छौँ होइन? नेताहरू हुनुहुन्छ, नयाँ नयाँ नेताहरू पनि, सम्भावना बोकेका नेताहरू पनि नभएका होइनन्, छन्। अब के छ यो समृद्धिको कुरा बारम्बार, अझ प्रधानमन्त्रीजीले त समृद्धिको कुरा, तपाईँ किन हाँस्दै हुनुहुन्छ? कुरा सुन्नुहोस् मेरो पहिला।
भन्नुहोस् भन्नुहोस्।
समृद्धिको कुरा चाहिँ गर्नुहुन्छ प्रधानमन्त्रीजीले होइन, समृद्धितिरको यात्रा भनेपछि गणतन्त्रमा हामी समृद्धि कति छिटो प्राप्त गर्दैछौँ, यो त सम्भव होला नि त होइन? कि के लाग्छ, यो पनि सम्भव देख्नुहुन्न?
सम्झेँ मैले सम्झेँ राम्रोसँगले अर्जुनजी। यो कस्तो हुँदो रहेछ भने यो व्यवस्थामा सम्भव छैन, त्यसैले चाहिँ नि मुलुकमा यो जसले चाहिँ यो मुलुक निर्माण गर्यो नि हो त्यो वंश चाहियो भन्ने कुरो मेरो किन पनि तपाईँको चाहिँ मैले यो कुरोमा बढी फोकस गरेको छु भनेदेखि नि, हटले जित गरा हुनु किन हरे काम हुन्न जिद्दी लिँदा, गोरु नै यदि निश्चय ब्याउँदथ्यो भने के पाल्नु गाई डिगा भने जस्तै अब तपाईँको चाहिँ नि गोरु ब्याउँथ्यो भने गाई चाहिँ किन पाल्नु भन्ने कुरो आउँथ्यो होला नि त।
हजुर।
भनेपछि त्यो संस्थालाई चाहिँ नि हामीले चाहिँ नि तपाईँको चाहिँ नि संरक्षण गर्न सकेका थियौँ यदि नेपाली जनताले भने हाम्रो पनि संरक्षण हुन्थ्यो, यो मातृभूमिको पनि त संरक्षण हुन्थ्यो नि त। अनि यिनीहरूले चाहिँ समृद्धिका सपना देखाउने, कहाँ गए उद्योग धन्दा कल कारखाना? ल मलाई बताइदिनु त।
हजुर।
तपाईँको हेर्नुहोस्, अहिले त यो आलुको सिजन छ नि, खानेकुरो मैले गरेँ अघि मैले करिब 6 खर्बको भने नि त।
हजुर।
अब खर्बको चाहिँ तपाईँको तरकारी कृषिजन्य वस्तु हामीले चाहिँ 5 महिना 6 खर्ब खर्च गर्छौँ भने त्यो देशमा समृद्धिको सपना तपाईँले सुनाउने मलाई उहाँहरूले गर्नुहुन्छ? मलाई बताइदिनुहोस्,
सम्भव देख्नुहुन्न समृद्धि?
देखाउनुहुन्छ। जस्तो भएकै चाहिँ पूर्वाधार चाहिँ यिनीहरूले ध्वस्त पार्दै हिँड्छन्। एउटा आयोजना तपाईँको चाहिँ हेर्नुहोस् 1 करोडमा समाप्त हुने सकिने आयोजना तपाईँको चाहिँ त्यसलाई लागत बढाउँदै समय थप्दै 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 खर्बौँ पुर्याइदिन्छन्, गर्नुहुन्छ कि? अनि तपाईँको त्यति मात्रै होइन, यहाँ समानताका कुराहरू उहाँहरूले गर्नुहुन्छ नि। तपाईँलाई एउटा सानो उदाहरण मैले दिएँ। यहाँ आम नेपाली जनताको यहाँ समस्या सुन्ने कुनै निकाय छैन, देखावटी निकाय छन्, कसैको केही काम हुँदैन। अब यो भइदियो के भनेदेखि चाहिँ स्वतन्त्र हिसाबले लोकसेवामा भिडौँ न त, त्यो त एउटा चाहिँ तटस्थ संस्था थियो नि त लोकसेवा आयोग। अब यहाँ त कस्तो भयो भन्दाखेरि लोकसेवामा तपाईँको चाहिँ नि सेटिङमै चाहिँ तपाईँको चाहिँ लिखित पनि पास गर्नुपर्ने अरे, मौखिक पनि सेटिङमै हुनुपर्ने। अनि आम सर्वसाधारण जनताका छोराछोरीको त्यहाँ पहुँच भयो त भने सबै सेटिङमा चलिसके पछाडि के भयो मुलुक ल भन्नु त? अनि न्याय तपाईँ हामीले कहाँ खोज्ने, कहाँ जाने? त्यही भएर न्याय नपाई गोर्खा जानु त्यसै भने होइन नि बुढापाकाले।
अमूल्य समय दिनुभयो, गहन विचार विश्लेषण डिल्लीराम खनालजी, यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद।
धन्यवाद अर्जुनजी।